नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। दुखी, पीडित र असहाय र साथसाथै आवाजविहीनहरूको आवाज बन्दै आएको यस PNP मिडियामा हामीले तपाईँहरूको लागि विभिन्न खालको भिडियो प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समय हामी समाजकै भिडियोहरू तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। समाजमा घटेका घटनाहरूलाई र साथसाथै समाजमा पिल्सिएर बसेका आवाजविहीनहरूको आवाज भन्दै हामीले भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। केही समय अगाडि मात्र हामीले एकजना व्यक्ति, एकजना बालकै भनौँ, उहाँको भिडियो प्रस्तुत गरेका थियौँ। तपाईँले PNP मिडियालाई रेगुलरली फलो गर्नुहुन्छ भने यहाँहरूलाई अवगत नै छ होला। राजु खत्री जो पलासे भक्तपुरको बाल गणेश विद्यालयमा बस्नुहुन्थ्यो बालमा, उहाँको भर्खरै निधन भएको छ र हामीले योभन्दा अगाडि उहाँको भिडियो सामग्री तपाईँहरूलाई प्रस्तुत गरेका थियौँ। लामो समयदेखि नै मस्कुलर डिस्ट्रोफी रोगले उहाँ ग्रसित हुनुहुन्थ्यो। उहाँको टाउकोभन्दा तलको भाग एकदमै नचल्ने भइसकेको थियो। उहाँको बुढो वृद्ध बुबाले उहाँलाई स्याहार सुसार गर्नुहुन्थ्यो र त्यसै क्रममा उहाँको उपचारकै क्रममा गङ्गालाल अस्पतालमा उहाँलाई लगिएको थियो केही समय अगाडि र उहाँको अवस्था एकदमै गम्भीर भएको र स्वास्थ्य स्थिति पनि बिग्रिँदै गएको हुनाले उहाँको निधन भइसकेको छ। र यो दुःखद समाचार तपाईँहरूलाई सुनाइराख्दा मलाई पनि पर्सनली एकदमै दुःख भइरहेको छ। हामीले उहाँको भिडियो बनाएर उहाँलाई अबको जिन्दगी जिउन केही सहज हुन्छ कि भनेर केही सहयोग रकमहरू पनि उठाउने क्रममा नै थियौँ। त्यसै क्रममा नै उहाँको मृत्यु भएको छ। यो दुःखद घडीमा पक्कै पनि उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र साथसाथै हामी PNP media whole टिमको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र हामीले उहाँकै परिवारसँग गरेर केही कुराकानीहरू गरेर भिडियो तयार पारेका छौँ। आउनुहोस्, त्यो भिडियो हामी तपाईँहरूलाई प्रस्तुत गर्दछौँ। हुने हार दैव नटार, तर कतिपयले दैवले लान्छु नभनी अकालमा नै धरतीबाट बिदा हुनुपर्दो रहेछ। राजु खत्री जो विगत 13 वर्षदेखि मस्कुलर डिस्ट्रोफीले ग्रसित थिए, उनको असामयिक निधनले यतिखेर हामी लगायत उनको शुभचिन्तकलाई निकै स्तब्ध बनाएको छ।
पानी आएर जाडो भएर लास हेर्नु कि काम्नु कि आफै थर्केर पानीमा भिजी भिजी उसलाई यता डुली उता डुली, उता हेर्छु यता हेर्छु, आउलान् आफ्नो मान्छे भने कोही पनि आइदिएनन्।
68 वर्षका वृद्ध बुबा जति हेर्दा सोझो देखिन्छन्, उति नै भित्री मनबाट पनि सफा मन भएका रहेछन्। उनले आफ्नो वृद्ध अवस्थाको मतलब नगरी आफ्ना एकमात्र छोराको स्याहार सुसार अहिलेसम्म झर्को नमानी गरिरहेका थिए। अब त राजु नै रहेनन्। अशक्त नै भए पनि आखिर सन्तान त सन्तान नै हो। छोराकै अनुहार हेरेर बाँचेका थिए उनी।
पहिले त अब मुटु दुख्यो भने मुटु दुख्दा अब मैले सोद्धाखेरि हस्पिटल जान्छ भने जान्छु भन्यो।
हजुर हजुर।
जाँदाखेरि अनि हामीले एम्बुलेन्स बोलायौँ, लगेर हामी हस्पिटलमा पुर्यायौँ। पुर्याएर उसैले भन्यो मलाई यस्तो हुन्छ उस्तो हुन्छ, डाक्टरले सोध्यो। त्यो हुँदाखेरि हामी यहाँ सक्दैनौँ,
कुन हस्पिटलमा लानुभएको थियो पहिला?
उसमा के अरे गङ्गालाल।
हजुर।
अनि त्यहाँदेखि लाँदाखेरि अब डाक्टरले हेरविचार त गर्यो, गर्दाखेरि म अब हेरे हेरे गरेर अलि मैले यसो विचार लाग्यो, मैले हुँदैन जस्तो लागेको थियो। हुँदाखेरि के भएर छ तँलाई भनेर सोधेको, बोल्दैन। नबोल्दामा अब हामीलाई पिर लाग्यो। पिर लाग्दाखेरि अब गाउँले कोही छैनन्, हामीले सहयोग गर्न सकेनौँ। त्यो विशेषले हजुरहरूले अलिकति छान विचार राख्नुहोला, अरू केही उपाय छैन। मेरो नि घर खेती केही नहुँदाले म यहाँ यस्तो
अनि त्यहाँ गङ्गालाल अस्पतालमा चाहिँ पैसा नभएर चाहिँ उपचार नभएको हो त?
पैसा त नभएकै हो, पैसा भएको भए त डाक्टरले नै हेर्थ्यो होला, अलिक कमजोर देख्यौँ हामीले।
हजुर। हजुर।
कमजोर देखेर अब उता छोडिदिए, हामीलाई हेर्नलाई आए। अरू डाक्टरहरूले नि वास्ता गरेन। डाक्टरले वास्ता किन नगरेको यो अब उनीहरूलाई डाक्टरहरूले त थाहा रहेछ, यो छैन भन्ने विचार लागेछ।
हजुर।
हजुर, के गर्ने अब, त्यस्तै एउटा भएको नि गयो। अर्को आमा चाहिँ पनि यहाँ भयो भन्ने थाहा भएन। अर्कोसित पहिला गएको हुँदाले
मृत्युको खबर उहाँलाई थाहा छैन? छोराको मृत्युको खबर, छोराको मृत्युको खबर उहाँलाई थाहा छैन?
थाहा छैन उनीहरूलाई थाहा छ।
हजुर।
अनि हामीले केही उपाय नलाग्दा हजुरले हामी म पनि बुढो भइसकेँ, काम गरेर खानु नसक्ने भइसकेँ। उसको खर्चपात मैले त्यसै ऋणपन गरी उसलाई संस्कारेको हो मैले। त्यो संस्कारेको ऋणले नै अब त साहुले त ले भन्छ मलाई, म कहाँबाट दिउँ? आजै आउँछ भोलि आउँछ, अब त पैसा आउँदैन तिम्रो मात्रै भन्छन्। आउला कि भन्ने आशा त मैले गरिराखेकै थिएँ। अरू कुरा के भन्नु, म मेरो नै घर खेती नहुँदाले म यो पलासेमा आएर बसेको छु। न मेरो बुवा हुनुहुन्छ न मुवा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी छन्, एउटा दिदी एउटा बहिनी छन्। उनीहरूले वास्ता नगरेको हुँदाले म यो पलासेमा आएर बसेको हो। अरू बाआमा थिए, अब बाआमाले नि जग्गा जमिन हुँदा हुँदै म हुँदा हुँदै म त विदेशमा पुगेँ।
हजुर।
बाउआमा
तपाईँको छोराले अन्तर्वार्ता दिने क्रममा पहिला सहयोगको लागि हामीले जुन अन्तर्वार्ता भिडियो प्रसारण गरेका थियौँ त्यसमा चाहिँ भन्नुभएको थियो कि अब उपचार त नेपालमा मात्रै होइन विश्वमा पनि सम्भावना छैन यसको, अब अलिकति भए पनि बुबा हुनुहुन्छ, बुबालाई चाहिँ घर व्यवहार चलाउन सजिलो होस् भनेर सहयोग माग्नु भएको थियो। अब त तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो परिरहेको छ?
मलाई त अप्ठ्यारै छ, कसो गरौँ के गरौँ भएछ। अप्ठ्यारो त अब म त्यो ऋण पिन अर्का घरमा बसेको छु, खाई पिई, अहिले खाएँ भरे खाउँ, भरे खाएँ भोलि के खाउँ भएछ। हजुर,
अब त छोराको याद मात्र बाँकी रह्यो उनीसँग। आँखाभरिको आँसु अनि मनभरिको याद साँचेर बाँच्नु बाहेक अरू केही विकल्प रहेन उनको अब।
3:30 बजे छोरो माथि तल मरुवा घरको कोठा लग्यो, उसलाई राख्यो त्यहाँ। 2 घन्टा राखेर हामीले गाडी मगायौँ। गाडी मगाएर पशुपति ल्याएर हामीले जलाएको। अब मैले पैसा छैन, अब के गर्ने, छिटो गर्नुपर्छ भन्छन्, के भन्छन्। उसलाई करेन्टमा हालेर संस्कार गरेर आएको।
हुने हार दैव नटार। मृत्युलाई आखिर अहिलेसम्म कसले पो पराजय गर्न सकेको छ र, को पो पराजित हुन सकेको छ र, को पो अमर अजर हुन सकेको छ र? राजु खत्रीजीको पनि यतिखेर असामयिक निधन भइसकेको छ। गङ्गालाल अस्पतालमा उपचारकै क्रममा उहाँको निधन भएको दुःखद खबरले हामी पनि दुखित बनेका छौँ। उहाँको निधन भए पनि उहाँको बुबा अझै जीवित नै हुनुहुन्छ, एकदमै वृद्ध हुनुहुन्छ। यो वृद्ध अवस्थामा पनि उहाँले आफ्नो छोरालाई यतिन्जेलसम्म त सम्हाल्नु भएकै थियो। अब उहाँलाई कसले सम्हालिदियोस्? उहाँको यो अवस्थालाई कसले बुझिदियोस्? उहाँको जीवन, अगाडिको जीवन अब कस्तो रहला?
दर्शकवृन्दहरू, तपाईँले पनि यो खबर सुनिसकेपछि तपाईँ पनि भावविह्वल हुनुभयो होला र उहाँको छोरा त रहनु भएन, उहाँ त पक्कै पनि रहनु भएको छ। उहाँको जीवनलाई केही खुसी मिलोस् र अगाडिको जीवनहरूमा केही राम्रो उहाँको भविष्य, अझै पनि उहाँ केही समय बाँच्नुहुन्छ, बाँचेका समयमा खुसी साथ बाँच्नुहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले राजु खत्रीजीको बुबालाई सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि उहाँको नम्बर हामी डिस्क्रिप्सन लिङ्कमा राखिदिनेछौँ र साथसाथै पिएनपी मिडिया मार्फत सहयोग गर्न चाहनु सम्पूर्ण साथीहरूले pnpkhabar.com हाम्रो फेसबुक पेज रहेको छ, हामीलाई त्यहाँ प्रत्यक्ष तपाईँले मेसेज गर्न सक्नुहुन्छ र हामीलाई फलो गर्दै हामीलाई पक्कै पनि तपाईँले मेसेज मार्फत चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै यो दुःखद घडीमा राजु खत्रीजीको बुबालाई यतिखेर एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी यही नै प्रार्थना गर्छौँ र साथसाथै मृतक राजु खत्रीको आत्माले चिर शान्ति पाओस् र हाम्रो पिएनपी मिडियाको होल इन्टायर टिमको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ।